डाक्टर डीआर उपाध्याय नेपाली साहित्य जगतका चम्किला तारा हुन्। नेपाली गीति साहित्य विधामा एकैपटक 7वटा एल्बमका 36वटा गीत बजारमा ल्याएर विश्व कीर्तिमान गर्न सफल उनी विश्वकै पहिलो गीतकार हुन्। हालै उनी गीतकार सङ्घ नेपालबाट 2075 को वर्ष गीत पुरस्कारबाट सम्मानित भएका छन्। गीतकारका साथै डाक्टर डीआर उपाध्याय एक सफल र कुशल उपन्यासकार पनि हुन्। उनी छोटो समयमा धेरै साहित्यिक कृति लेख्ने व्यक्तित्वमा पर्छन्। समाजशास्त्रमा पीएचडी गरेका डाक्टर डीआर उपाध्याय कुशल गीतकार, उपन्यासकार, स्तम्भकारका साथै एक सफल व्यवसायी पनि हुन्। उनको टेलिकम, सफ्टवेयर, पावर डिफेन्स र एभिएसन सम्बन्धी व्यवसायबाट सम्पूर्ण राष्ट्र र जनता प्रत्यक्ष लाभान्वित छन्। डाक्टर डीआर उपाध्यायको जन्म विक्रम सम्वत 2019 सालमा नेपालको पर्सा जिल्लाको श्रीपुर वीरगञ्जमा भएको थियो। उनी बुबा शिवशङ्कर उपाध्याय र आमा उमादेवी उपाध्यायका कान्छा सुपुत्र हुन्। हुने बिरुवाको चिल्लो पात भने जस्तै डाक्टर डीआर उपाध्याय सानैबाट स्वावलम्बी र आत्मनिर्भर थिए। जमिनदारको घरमा जन्मे पनि उनी पैतृक सम्पत्तिको आशमा थिएनन्। उनी निकै फुर्तिला र सहयोगी थिए। घर परिवारलाई काममा सघाउँथे। उनी कामलाई सानो ठुलो भन्दैनथे। यहाँसम्म कि उनी सानै उमेरमा आफ्नै घरमा रहेका गाई भैँसीका दुध बेच्ने काम समेत गरेका थिए। उनले आफ्नो बालापनको अनुभवलाई यस प्रकार बताएका छन्।
मेरो जन्मस्थान वीरगञ्ज हो, वीरगञ्ज श्रीपुरमा। अब मातापिताको साथमा 4 दाजुभाइ 3 दिदीबहिनी थियौँ हामी। अहिले एकजना दाइ बितिसक्नुभयो। हामी 6 जनाको परिवार अझै पनि छौँ। मातापिताको साथमा वीरगञ्जमा जीवनमा एसएलसीसम्म पढियो। हुन त हाम्रो परिवार धेरै सम्पन्न परिवार हो, जग्गा जमिन टन्नै थियो। भए तापनि बालक उमेरदेखि नै केही गरौँ भन्ने आफ्नो स्वइच्छा भएको हुनाले मैले करिब 12 वर्षको उमेरदेखि नै व्यवसाय गर्नुपर्छ भन्ने उद्देश्यले सेल्फ डिपेन्डेन्ट हुनुपर्छ मानिसले भनेर म 12 वर्षको उमेरदेखि नै म दुध बेच्ने काम गर्थेँ। घरमा भैँसीहरू थिए 14वटा। कहिलेकाहीँ त्यति बेलाको चलन अब 8 लिटरमा 1 लिटर पानी हाल्ने चलन पनि थियो। कहिलेकाहीँ पर्व आउँदाखेरि मैले 2 लिटर पानी हालिदिएँ। अनि एकजना सरदारको श्रीमतीले भन्नुभयो, आज त दुध साह्रै पातलो रहेछ नि भनेर कराउँदै आउनुभयो मलाई। त्यति बेला बाल्यावस्थामा मलाई बुद्धि पनि थिएन, उत्तर चाहिँ कहाँबाट आयो अहिले पनि मलाई थाहा छैन। बर्सातको महिना थियो, यस्तै असाढ महिना। मैले भने अब पानी परिरहेछ, बाढी आएको छ, भैँसीले धेरै पानी पियो होला, त्यही भएर दुध पातलो भएको हो कि भनेर मैले कन्भिन्स गरेँ र त्यो महिला दिदीबहिनी कन्भिन्स हुनुभयो, ओहो त्यस्तो पो भएर रहेछ है।
डाक्टर डीआर उपाध्याय सानैदेखि निकै जिम्मेवार र दयालु मनका थिए। उनी आफ्नो परिवारको सधैँ हेरचाह गर्न चाहन्थे। यिनै सोचले उनी 12 वर्षकै उमेरदेखि विभिन्न व्यवसायमा लागे र उनी 18 वर्षकै उमेरमा एक सफल व्यवसायीको रूपमा स्थापित भए।
अब वीरगञ्जमा 8-9 क्लासमा पढ्दा पढ्दै म भैँसीको दुध बेच्थेँ। त्यति बेला एक दिन सपना देखेँ कि अब दाइ जागिरे हुनुहुन्थ्यो। अब जागिरको क्रममा चाहिँ धेरै ठाउँमा सरुवा हुनुपर्छ। त्यति बेला सपना देखेँ, मेरो आमाबाउलाई कसले हेर्ला त, सरुवा भइसकेपछि ठाउँ ठाउँमा जान्छु, आमाबाउ त ठाउँ ठाउँमा जान सक्दैनन्, सेवा गर्नुपर्छ भन्ने भावनाले म चाहिँ व्यापार गर्छु भन्ने एउटा सोच सुरुदेखि नै लाग्यो कि। अनि 12 वर्षको उमेरदेखि नै म भैँसीका दुधहरू बेच्ने गर्थेँ। मैले अघि नै भनिहालेँ, 2 रुपियाँ 20 पैसा प्रति लिटर थियो त्यति बेला। त्यही बेलादेखि गर्दै गएँ, व्यापार गर्दै गएँ अनि पढाइ पनि चाहिँ आफ्नो कन्टिन्यू राखेँ। त्यसपछि आमाबाबुलाई हमेसा बाचुन्जेल सेवा गरौँ भन्ने एउटा भावनाको हिसाबले म व्यापार क्षेत्रमा लागेँ र धेरै सङ्घर्ष गरी गरिकन सेल्फ डिपेन्डेन्ट भएँ। प्रोपर्टी त धेरै थियो मेरा मातापिताका, भए तापनि सकेसम्म आफैले केही गर्नुपर्छ भन्ने भावना लागेर मैले चाहिँ व्यापारतिर लागेँ र सँगसँगै पढाइ पनि एउटा यस्तो सम्पत्ति हो, आजीवन दुःख पाएको बेलामा चाहिँ कहिले भोको मर्नु पर्दैन भनेर पढाइलाई पनि मैले जारी राखेँ। त्यस हिसाबले मेरो जीवन बिताएर 36 सालदेखि म काठमाडौँ आएँ। फेरि
त्यो त सोचेकै थिएँ, बाटो थियो, सोचेको थियो, तर खेती पनि हामीले गरियो, त्यहीँ बहदिलमा खेती पनि गरियो, वीरगन्जमा पनि बसियो, अनि यसले यहाँ ल्यायो। त्यस्तो दुःख त परेन, सुखै सुखमा बाँचेको छु।
डाक्टर डीआर उपाध्याय व्यवसायका साथै आफ्नो अध्ययनलाई पनि अगाडि बढाइरहेका थिए। भारतमा गई उनले समाजशास्त्रमा विद्यावारिधि गरे। महिलाको समस्या, समाधान, प्रेम, भावनासँग सम्बन्धित समाजशास्त्रमा विद्यावारिधि गर्ने उनी नेपालकै पहिलो व्यक्ति हुन्।
मेरो प्रारम्भिक शिक्षा चाहिँ एसएलसीसम्मको चाहिँ वीरगन्जको त्रिजुद्ध हाई स्कुलबाट भएको हो र त्यसभन्दा हायर स्टडीहरू मैले भारतका विभिन्न युनिभर्सिटीहरूमा पढ्दै गर्दा पढेर मैले पिएचडी चाहिँ भारतबाटै गरेको हुँ समाजशास्त्रमा। त्यो पनि महिलाको विशेषज्ञ भनेपछि महिलाका समस्या र समाधान समाजमा कसरी गर्न सकिन्छ भन्ने मलाई चाहिँ भित्रबाट एउटा इच्छा लागेर महिला सम्बन्धी चाहिँ मैले पढेँ, युनिक विषय पढेँ।
खुल्ला विचारधारा, मिजासिलो स्वभाव र मृदुभाषी डाक्टर डीआर उपाध्यायमा अहमता भने पटक्कै पाइँदैन। उनी साना ठुला सबैसँग नम्र हुन्छन्, खुलेर बोल्छन् र ठट्यौली पनि गर्छन्। आफ्नो पहिलो प्रेम र विवाहको विषयमा उनी यसो भन्छन्।
पहिलो प्रेम चाहिँ अब 20 वर्षको उमेरमा हो। एउटा महिलाले चाहिँ माया गरिदिइरहेछिन्, मलाई चाहिँ थाहा थिएन। जब उनले चिमोटिन् अनि बल्ल पो थाहा भयो, डिआर तेरो त लभ पो परेछ भनेर आफ्नो गालामा आफै थप्पड दिएर हाँसेको सम्झना आजसम्म जीवित छु र सायद बिर्सिन सक्दिनँ होला जस्तो लाग्छ। त्यति बेला उमेर पनि थिएन, मेरो बाध्यता थियो, परिवारको बिहाहरू गर्न बाँकी थियो, त्यही भएर मैले चाहिँ लभ गरेँ। भाग्यमा मैले असल श्रीमती लेखेका थिइन्, म खुस छु, असाध्यै खुस छु।
हिजो यसरी खुसी यस्तो रमाइलो साथ जिन्दगी हाम्रो बितिरहेको, लाइफ बितिरहेको छ बुढाबुढीको हाम्रो होइन। यति लामो समय जस्तो भयो जस्तो लाग्दैन।
हामी त केटाकेटी जस्तै जिस्किरहन्छौँ, चिमोटिरहन्छौँ अहिले पनि।
हिजो भर्खर बिहा भयो जस्तो लाग्छ है। अनि बच्चाहरू देखेपछि अनि बल्ल ए हाम्रो त अब त उमेर भइसकेछ भने जस्तो लाग्छ कि, नभए भर्खर हिजो भर्खर बिहा भयो जस्तो लाग्छ। त्यो त वर्ष भयो जस्तै लाग्दैन अहिले पनि।
हामी जिस्किरहन्छौँ, सँगै नाचिरहेको हुन्छौँ।
अहिले पनि हाम्रो त्यो अझ पहिलाभन्दा पनि अझ बढी भएको छ क्या।
डाक्टर डीआर उपाध्यायको जीवनमा छुटाउनै नसकिने अङ्ग हो उनको साहित्यप्रतिको योगदान। सजिलै भावनामा डुब्न सक्ने उनी आफ्नो उपन्यास र गीतमा प्रणय, रोमान्स, भावनात्मक यातना, कष्ट, मानसिक द्वन्द्व र वैभव ऐश्वर्य जस्ता जीवनका अनेकौं आरोह अवरोहलाई यसरी उतार्छन् कि मानौ उनको कृति समाजको ऐना हो, मन रोमाञ्चित बनाउने अद्भुत शक्ति हो। उनी यसै सशक्त लेखनका कारण विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित भएका छन्। उनी राष्ट्रियका अमूल्य गहना भएका छन्।
2002मा पिएचडी गरिसकेपछि अब चाहिँ कसिएर लेख्नुपर्छ र पुस्तक निकाल्नुपर्छ भन्ने मलाई सोच लागेर चाहिँ लेख्न त पहिला पनि लेखिरहेको थिएँ, अब चाहिँ केही गर्नुपर्छ समाजमा, आफूले पाएको जुन ज्ञान छ त्यसलाई चाहिँ समाजमा बाँड्नुपर्छ भन्ने सोच राखेर मैले चाहिँ पुस्तक निकाल्न थालेँ।
विक्रम सम्वत 2069 सालमा आफ्नो पहिलो उपन्यास वज्रघातबाट नेपाली साहित्यमा पाइला चालेका डाक्टर डीआर उपाध्यायले हालसम्म 9वटा उपन्यास प्रकाशनमा ल्याइसकेका छन्। केवल 6 वर्षको अवधिमा उनले 9वटा उपन्यास बजारमा ल्याएका हुन्। वज्रघात, त्यागी, भाग्यचक्र, अपवित्र छाया, स्वार्थी, बिटुली, अतिरिक्त, दगाबाज र अधुरो प्रेम उनका रोमाञ्चक र अनमोल कृतिहरू हुन्।
मेरो पहिलो पुस्तक यो वज्रघात हो। यसमा दुःख सुख पढ्दाखेरि अथवा सङ्घर्ष गर्दाखेरि एउटा लोग्ने मान्छेलाई कति वज्रघात हुन्छ, कति वज्रपात हुन्छ, कति दुःखहरूलाई क्रस गर्दै जीवन बिताउनुपर्छ भन्ने कुराको मैले यसमा उल्लेख गरेको छु। त्यसै गरी मेरो दोस्रो पुस्तक त्यागी, एउटा लोग्ने मान्छेले एउटा महिलाको लागि कति त्याग गर्न सक्छ त भन्ने कुरा चाहिँ मैले यो त्यागीमा लेखेको छु। यसै गरी यो भाग्यचक्र भयो। अब पहाडतिरबाट गाउँतिरबाट काठमाडौँ आउँछन्, अब यहाँ भाग्य परिवर्तन हुन्छ, जुन घरमा बस्छन् त्यही घरपट्टिको छोरीसँग लभ हुन्छ। जस्तै हाम्रा ठुल्ठुला नेताहरूको पनि त्यस्तै छ, नाम भन्न मिल्दैन, त्यही कथालाई समावेश गरेर मैले यो भाग्यचक्र भन्ने किताब लेखेको छु। त्यसै गरी अपवित्र छाया, अपवित्र छायामा के छ भने एउटै घरमा दुईवटा जवान दिदीबहिनी हुन्छन्, एउटा राम्रो असल केटासँग बहिनी चाहिँको लभ पर्छ, तर दिदीले ईर्ष्या गरेर फेरि त्यही केटासँग लभ गर्न खोज्छिन्, त्यो चाहिँ एउटा अपवित्र छाया हो भन्ने कुराको चाहिँ मैले समाजमा केही दिउँ भनेर यो किताब लेखेको हुँ। त्यसै गरी स्वार्थी, प्रेममा कतिसम्म स्वार्थी हुन्छन् त केटा र केटी पढ्दाखेरि ग्रेजुएसन अथवा मास्टर डिग्री पढ्छन् नि, तर केटोले प्लान पायो आइएससी गरेपछि डाक्टरमा पढ्न गयो 5 वर्षलाई, तर केटीहरू 5 वर्ष पनि थाम्न सक्दैनन्, त्यो बोयफ्रेन्ड छोडेर अर्को बोयफ्रेन्ड लभ गर्न जान्छन्। यस्तो नगरौँ है भन्ने मैले दिदीबहिनीलाई चाहिँ सल्लाह दिनको लागि यो पुस्तकको निर्माण गरेँ। त्यसै गरी अतिरिक्त मान्छेले एउटा केटी हेर्छ, अर्को केटी हेर्छ, 10वटा केटी हेर्छ, धेरै केटी हेर्ने मान्छेलाई चाहिँ कहिलेकाहीँ अतिरिक्त भएर जीवन बिताउनुपर्छ। पहिलो लभ गरेको पनि छुट्छ, अर्को लभ गरेकोसँग विवाह गर्ने बेलामा त्यो एक्सिडेन्टल डेथ हुन्छ। भनेपछि कसै कुनै कुनै केटाले धेरै केटी चार्दाखेरि अतिरिक्त भएर पनि बाँच्नुपर्छ है समाजमा भन्ने कुराको मैले शिक्षा दिएको छु। त्यसै गरी बिटुली, यो सुदूरपश्चिमको कुरा हो। जन्मिने बित्तिकै कोही पनि महिला बिटुली हुँदैन भन्ने एउटा सन्देश दिएको छु। जुन प्रथा छ नि, त्यो एउटा समाज छ एउटा त्यहाँ सुदूरपश्चिममा जन्मिने बित्तिकै बिटुली भयो, त्यो 2 नम्बर भयो, त्यो होइन। कुनै पनि नारी जन्मिने बित्तिकै बिटुली हुँदैन भन्ने कुरा चाहिँ मैले यसमा लेखेको छु। त्यसै गरी दगाबाज, दुईवटा साथी र एउटा महिला हुन्छन्, दुईवटा महिला हुन्छन्, प्रेम प्रसङ्ग चल्छ, सबै गर्छ, तर ती महिलाले चाहिँ अब त्यो केटासँग बिहा भएको अर्को केटालाई चाहिँ मन पराउँछिन्। जब चाइना जान्छ त्यो केटो त्यही मौका छोपेर परपुरुषसँग जान खोज्छिन् कि यो एउटा दगाबाज हो, यस्तो नगर्नुहोस् है महिला दिदीबहिनीहरू भन्ने एउटा शिक्षा दिएको छु। त्यसै गरी लास्ट मेरो अन्तिम किताब चाहिँ यो अहिले 9औं किताब जो अस्ति मात्रै विमोचन भयो, यो अधुरो प्रेम। वास्तवमा अधुरो प्रेम भनेको के हो त? एउटा समाजमा एउटा लेसन दिउँ भन्ने हिसाबले अधुरो प्रेम र हाफ गर्लफ्रेन्ड उस्ता उस्तै हुन्, फरक केही छैन। 99% महिला होस् वा पुरुष होस्, सबैको जीवनमा अधुरो प्रेम हुन्छ, हाफ बोयफ्रेन्ड हुन्छ, हाफ गर्लफ्रेन्ड हुन्छ, तर त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुराको चाहिँ मैले शिक्षा यो अधुरो प्रेममा दिएको छु।
उनको दोस्रो पाटो हो गीति लेखन। विक्रम सम्वत 2065 साल वैशाखमा विधिवत रूपमा एल्बम प्रणय सार्वजनिक गरेपछि उनको गीति यात्रा सुरु भएको हो। प्रणय पश्चात सहेली, नसालु नजर, जखम, प्रतिनाद, अन्तराप, जो हो इत्यादि एल्बम बजारमा आएको देख्न सकिन्छ। केवल 6 महिनामै उनले 8वटा एल्बम बजारमा ल्याएका छन्। यहाँसम्म कि एकैपटक 6वटा एल्बम र एक उपन्यास बजारमा ल्याएर उनले विश्व कीर्तिमान राख्न सफल भएका छन्। उनको लेखनको सम्मानमा उनलाई विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्डबाट पुरस्कृत गरिएको छ।
वर्ल्ड रेकर्ड पाउला भनेर त कल्पनासम्म थिएन। गर्दै जाँदाखेरि भाग्यले जुरायो अथवा मेरो मेहनतले जुरायो। मैले सुरुमा चाहिँ एउटा वर्ल्ड रेकर्ड पाएँ। एकै दिनमा एकैपटक 7वटा एल्बम लन्च गरेको हुनाले विश्वमा एकैपटक 7वटा एल्बम लन्च गरेको रहेनछ। त्यसले गर्दाखेरि वर्ल्ड रेकर्ड पाउने म सफल भएँ। त्यसै दिन 36वटा गीत भएको हुनाले संसारमा अहिलेसम्म एकै दिनमा 36वटा गीत चाहिँ लन्च गरेको रहेनछ। त्यसमा पनि मैले एउटा पाएँ। त्यसै गरी एउटै गीतमा 8वटा गीत समावेश गरी मैले एउटा गीत बनाएँ, त्यो पनि एउटा विश्व रेकर्ड भएछ। एउटै एल्बममा 8वटा गीत र 8वटा बिट समावेश गरेर बनाएको हुनाले त्यसमा पनि एउटा मैले वर्ल्ड रेकर्ड गरेँ। त्यसै गरी एउटा लोकबाजा, नेपाली लोकबाजालाई संरक्षण र सम्वर्धन गर्ने मलाई सोच आएको हुनाले 375वटा बाजाको नाम राखेर एउटा गीत बनाएँ, त्यसले पनि एउटा वर्ल्ड रेकर्ड पाएछ। त्यसै गरी राष्ट्रभाव सम्बन्धी एउटा गीत लेखौँ भनेर धेरै दिनको मेरो इच्छा र चाहना थियो, त्यो यसपालि पुरा गर्यो र केही नौलोपन गरौँ भनेर र रा री रु रे भन्ने शब्द 35वटा प्रयोग गरी मैले राष्ट्रभाव, रणवीर, रणसुर यस्ता यस्ता शब्द राखेर मैले बनाएँ, जसले गर्दाखेरि त्यस 35वटा शब्द भएको हुनाले मैले विश्व रेकर्ड पाउने सफल। अब यति 6वटा विश्व रेकर्ड भइसकेपछि मलाई पनि एउटा आत्मगौरव भएको छ। नेपाललाई पनि सबैले चिनोस्, नेपाललाई पनि हित होस् भन्ने एउटा ठुलो गौरव लागेको छ मलाई।
डाक्टर डीआर उपाध्यायको शब्दमा निर्मित गीतहरूमा नेपालकै चर्चित सङ्गीतकारहरूको सङ्गीत र नेपालकै चर्चित गायक गायिकाहरूको आवाज सुन्न सकिन्छ। उनी साहित्य लेखनमा नेपालकै अग्रपंक्तिमा पर्छन्। गहकिला अर्थ बोकेको सरल भाषा प्रयोग भएको अमर कृतिहरू रच्ने डाक्टर डीआर उपाध्यायलाई अमेरिका जाने र बस्ने अवसर पनि मिलेको थियो, तर उनले नेपाललाई नै रोजे।
2003मा डिभी लटरी अमेरिकाको परेको हो। म गएँ आएँ, दुई चारचोटि गएँ आएँ, संसार पनि त्यही बेला घुमेँ। तर मलाई विदेशमा बसेर केही पनि काम गर्ने रहर लागेन। म नेपालमै बसेर युवाहरूलाई के सल्लाह दिन्छु भने यही देशमा यही माटोमा केही काम गरौँ र देशलाई सार्थक बनाऊँ र देशलाई सहयोग गरौँ भन्ने भावना राखेर म विदेशमा बस्न रुचाइनँ र म नेपालमै बसेर केही गरिरहेको छु।
यसैबाट उनको देशप्रेम पनि देख्न सकिन्छ। नेपाली साहित्यलाई आफ्नो लेखनद्वारा सदैव ताजा बनाइदिने र सिङ्गो राष्ट्रलाई नै अमूल्य योगदान दिने डाक्टर डीआर उपाध्याय नेपालका शान हुन्। नेपाली साहित्य जगतको अनमोल रत्न डाक्टर डीआर उपाध्यायको लेखन यात्रा यसरी नै निरन्तर चलिरहोस्। आगामी दिनको लागि शुभकामना।